हेलो, welcome छ सबैजनालाई। म चाहिँ यहाँ आज चाहिँ पशुपतिनाथमा आएको छु। यहाँ चाहिँ फुलमालाहरू बेच्नेको यहाँ सानो सानो पसलहरू पनि छन् है। म चाहिँ पसल छन् यहाँ चाहिँ अगाडि गएर म पशुपतिनाथतिर जाँदैछु। बाटो यही हो के अरे। अनि अलि अगाडि पछि गेट आएको गएपछि अनि तपाईँहरूलाई नि अलि राम्रो भिडियो मन्दिरहरू पनि देखाउने छु। अब म चाहिँ यहाँ पशुपतिनाथको मन्दिरतिर आएको छु। यहाँ चाहिँ अब मेन मन्दिरमा चाहिँ अब आएको छैन, मेन मन्दिरमा चाहिँ पुगेको छैन। मेन मन्दिरमा चाहिँ म एकछिनमा जान्छु। यहाँ चाहिँ पहिला घुम्न पर्यो चारैतिर। ए उहाँ बाँदरहरू पनि यसरी देखिन सकिन्छ, बाँदरहरू छतछता हिँडेको छ। गोरुलाई यसरी छोडिदिएको छ यता। यहाँ चाहिँ यस्तो मन्दिर छ। यहाँ चाहिँ बाँदर। तपाईँले यो खोला देखिरहनु भएको छ, यो चाहिँ बागमती नदी हो। यहाँ चाहिँ यहीँ माथिपट्टि पनि राम्रो खालको मन्दिरहरू छन् सानो सानो। यता चाहिँ अब ठुला मन्दिरहरू छन्। यहाँ चाहिँ ठुला ठुला मन्दिरहरू छ। यहाँ चाहिँ यतापट्टि यस्तै नै यहाँ जो राम्रो सुन्दर छ यहाँको मन्दिरहरू चाहिँ। तपाईँहरू पनि भिजिट गर्न आउनु होला। यो चाहिँ सबभन्दा नेपालको पुरानो मन्दिर भनेर चिनिने गरिन्छ यहाँ चाहिँ। नमस्कार छ सबैजनालाई। म चाहिँ अहिले पशुपतिनाथको मूल ढोकातिर जाँदैछु। यहाँ चाहिँ आज चाहिँ भक्तजनहरू पनि यहाँ कहाँ इन्डियाबाट कहाँ कहाँबाट आउनुभएको छ। यहाँ चाहिँ मान्छेहरू धेरै छन्, भिड पनि एकदम बढी नै छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले भिडहरूको। यहाँ चाहिँ एकदम म पनि यहाँ आएको लगभग 1-1.5 घन्टा लाग्यो मलाई पनि यहाँभित्र चाहिँ छिर्नलाई। अलिअलि भिड भन्दा पनि धेरै नै भिडहरू रहेछ। यहाँ चाहिँ यसरी माथिसम्म लाइन पनि लगाइएको छ कि यहाँ चाहिँ तपाईँहरूको सबै दर्शन गर्नको लागि है। ठुलो लाइन छ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ भित्र। ऊ त्यो चाहिँ मेन मन्दिर हो, त्यो चाहिँ त्यहाँ मन्दिर मेन मन्दिर छ त्यहाँ चाहिँ। बाँदर थियो। यहाँ देख्न सक्नुहुन्छ बाँदरहरूले केरा खाएको छ। उहाँ दिदीको पनि केरामा आएर त्यस्तो गरेको छ है। अब त्यहाँ माथि बसेर पनि मजाले केरा खाएको छ। यहाँ चाहिँ ऊ केरा खाएको छ बाँदरहरू, भागदौड गरेछन्, कता केरा खान् के छन् भन्दै खोज्दै बसिरहन्। हेर्नु बाँदरहरूले गौमातासँग चाहिँ यहाँ चाहिँ आशीर्वाद लिनको लागि यहाँ बसिरहनु भएको छ। यहाँ गौमाताको लागि चाहिँ यहाँ चाहिँ यसरी बसोबास छ है। यो चाहिँ गौमाता हो, गौमाता हो। यहाँ चाहिँ गौमाताको आशीर्वाद लिनलाई यहाँ पुनः कल्याणको लागि यसरी म चाहिँ पशुपतिनाथबाट चाहिँ दर्शन गरेर चाहिँ फर्किसकेको छु। अब पशुपतिनाथ पनि घुमेर सकियो। अब चाहिँ हामी चाहिँ अब खाजा नास्ता खानको लागि हामी चाहिँ अब जाँदैछौँ। नपऱ्यो त्यही भएर मान्छेहरूको भिड चाहिँ आज धेरै धेरै छ। अनि यहाँ चाहिँ तपाईँको भोलिबाट यहाँ चाहिँ 18 गतेसम्म चाहिँ महायज्ञ चल्दैछ। यो महायज्ञ चल्ने क्रममा अब आज चाहिँ टेन्ट सेन्ट टाँगेर चाहिँ यहाँ चाहिँ अब तपाईँको डेकोरेसनहरू सबै गर्छन्। आज चाहिँ यहाँ टेन्ट टाँग्ने मात्रै उ रहेछ। मान्छे चाहिँ आवत जावत चाहिँ यहाँ बढी छ, यहाँ भिड लास्टै छ। यहाँ चाहिँ अब म चाहिँ अब जाँदैछु। अब मेरो युट्युब च्यानलमा गएर लाइक, कमेन्ट, सब्सक्राइबहरू गर्नुहोला।
वहाँ देख लो लास्ट में, लास्ट में, लास्ट में, लास्ट में बड़ी क्लास करने के बाद।
हो गया बुआ।